चाहन्छु। आजको हाम्रो यो वेबिनार चौथो वेबिनार हो। यो वेबिनारलाई हामीले आज र भोलि गरेर दुईवटा पार्टमा सम्पन्न गर्नेछौँ। आज चाहिँ हामीले जुन सफ्टवेयर लाइब्रेरीको युज गर्दैछौँ त्यसको फिजिबिलिटी र त्यसको इन्ट्रोडक्सनको पार्ट रहनेछ भने भोलि हाइड्रो पावरको डिटेल मोडलिङको पार्ट रहनेछ। हामीले नेपालको मर्स्याङ्दी हाइड्रो पावरलाई पनि मोडल त्यो सफ्टवेयर यही लाइब्रेरी युज गरेर हामीले मोडल गर्नेछौँ। र तपाईँहरूको यो वेबिनार बिचमा केही जिज्ञासाहरू भए तपाईँहरूले ह्यान्ड रेज गर्न सक्नुहुनेछ र त्यो ह्यान्ड रेज हामीले हेरेर तपाईँहरूलाई अनम्युट गर्नेछौँ र तपाईँहरू आफै आफ्नै आवाजमा चाहिँ क्वेसन राख्न सक्नुहुनेछ। र आजका प्रेजेन्टर आदरणीय सर इन्जिनियर मधुसूदन पाण्डेको सानो सर्ट ब्याकग्राउन्ड भन्न चाहन्छु म। The presenter of this webinar is Engineer Madhusudan Pandey. Mr. Pandey is an engineering graduate from IOE Paschimanchal campus and completed his master's in electrical power engineering and currently doing his PhD research in hydropower modeling, design and control at the University of Southeastern Norway. र हामीले यस किसिमका कार्यक्रमहरू लाई सिरिज बनाएर प्लान गरेका छौँ र आजको यस कार्यक्रमलाई अगाडि बढाउनु हुन आजका प्रेजेन्टर आदरणीय दाई मधुसूदन पाण्डेलाई अनुरोध गर्न चाहन्छु। दाईको आवाज हामीले सुन्न सकिरहेका छैनौँ अहिले, के भएर होला? अझै पनि हजुर अहिले आएको छ।
आवाज आएको छ?
तपाईँको हेडसेटले काम नगरेको भयो कि? अहिले पनि सुनेको छैन।
अहिले आएको छ?
आएको छ। हुन्छ दाइ, हजुरले स्क्रिन सेयर गर्नुहुँदा हुन्छ अब।
अहिले आएको छ?
आएको छ, आएको छ।
ए हस्, धन्यवाद विनोद भाइ अनि यो अपर्च्युनिटी दिएकोमा। आज चाहिँ मैले गरिरहेको काम अनि त्यसपछि हाइड्रो पावरमा के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सेयर गर्नको लागि यो वेबिनार चाहिँ इइएले प्रोभाइड गरेकोमा एकदमै धन्यवाद छ। र आज हामी चाहिँ यो स्लाइड मात्रै देखिएको छ कि यो ऊ पनि देखिएको छ?
अहिले स्लाइड देखिएको छ।
हजुर, ल ल, मेरो नाम चाहिँ हजुर,
नोट्स पनि देखिन्छ त। नोट्स पनि देखिन्छ त यसमा।
नोट्स पनि देखिन्छ भन्नाले
त्यो प्रोजेक्टरमा स्क्रिन सेयर गर्दाखेरि जस्तो देखिन्छ त्यो पुरै स्क्रिन देखिने भयो क्या, होल फुल स्क्रिन आएको छैन।
जस अहिले स्लाइडको पेज चाहिँ देखिन्छ नि?
हजुर, स्लाइड देखिएको छ यस।
ल हस्, यो यति भएपछि भयो। यो टपिकमा चाहिँ detail hydro power of modelling and simulation in an open source hydro power library open HPL भनेको छ। यो ओपन एचपिएल भनेको चाहिँ open source hydro power library हो। अनि म चाहिँ युनिभर्सिटी अफ साउथ इस्टर्न नर्वेमा अहिले पिएचडी गर्दैछु। मेरो बारेमा थोरै भन्नुपर्दा चाहिँ मैले डब्लुआरसीबाट मास्टर, म हाइलाइटर पनि अन गर्छु है त। म त डब्लुआरसीबाट चाहिँ 2014मा पास आउट भयो। अनि त्यसपछि मैले युनिभर्सिटी अफ साउथ इस्टर्न नर्वेमा चाहिँ इलेक्ट्रिकल पावर इन्जिनियरिङमा चाहिँ मास्टर गरेँ।
त्यसपछि अगस्त 2019बाट म पिएचडीमा कार्यरत छु। अनि मेरो मेन फोकस, रिसर्च फोकस भनेको चाहिँ हाइड्रो पावरको मोडलिङ, सिमुलेसन अनि त्यसमा चाहिने डिजाइन टुलहरू बनाउने कामहरू गर्छु। अनि अहिले चाहिँ म ओपन एचपिएल भन्ने हाइड्रो पावर लाइब्रेरीमा काम गर्दैछु। त्यस्तै ओपन एचपिएल जुलिया भनेको चाहिँ जुलिया प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि हाइड्रो पावर डिजाइन लाइब्रेरीमा पनि काम गर्दैछु। अनि अर्को चाहिँ अब यो हाइड्रो पावर लाइब्रेरी र अनि अरू रिन्युएबल लाइब्रेरीहरू, सोलारको अनि विन्डको लाइब्रेरीहरू पनि इन्टिग्रेट गरेर एउटा छुट्टै रिन्युएबल लाइब्रेरी जुन चाहिँ ओपन मोडेलिका बेस लाइब्रेरी हो, त्यसमा पनि काम गर्दैछु। अनि मेरो बारेमा चाहिँ अलिकति त्यही talk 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 with electrical and hydro power technical फिल्डमा चाहिँ मलाई एकदम रुचि लाग्छ। आजको कन्टेन्टमा चाहिँ 6वटा च्याप्टर छ। अनि यसमा चाहिँ पहिलो च्याप्टरमा चाहिँ एउटा डेमो सिमुलेसन, यो नर्वेमा ट्रोलहाइम हाइड्रो पावर भन्ने छ, ट्रोलहाइम भन्ने सिटीमा, यसको डेमो सिमुलेसन गरेर देखाउँछु म। अनि त्यसपछि मोडलिङ सिमुलेसन चाहिँ किन गरिन्छ भन्ने क्वेसनहरू, त्यस्तै गरेर हाइड्रो पावर सिमुलेसन रिसर्च चाहिँ किन इम्पोर्टेन्ट छ, अनि त्यसपछि अनि नर्वेमा चाहिँ यसको रोल कतिको छ, किन चाहिँ नर्वेमा टार्गेटेड छ हाइड्रो पावर डिजाइन सिमुलेसनहरू चाहिँ अहिलेको स्मार्ट इनर्जी सिस्टममा कतिको रोल खेल्छ नर्वेले भन्ने कुराहरू गर्छु। अनि त्यस्तै यो चाहिँ अब ओपन एचपिएलको बारेमा चाहिँ मैले हल्का करेन्ट स्ट्याटस कुराहरू गर्छु, जसमा चाहिँ हामीसित के के available open source hydro power modelling सफ्टवेयरहरू छन् र के के कमर्सियल सफ्टवेयरहरू छन्। अनि अलिकति चाहिँ ओपन एचपिएलको कम्पोनेन्ट्सहरूको बारेमा पनि म अलिकति भन्छु, यो मोडलिङ कसरी गरिन्छ त्यसमा, अनि यसलाई चाहिँ सफ्टवेयर चाहिँ कसरी बनाउन सकिन्छ एउटा लाइब्रेरी मोडेलिका ल्याङ्ग्वेजको लागि भनेर अलिकति डिस्कसन। अनि लास्टमा चाहिँ अब ट्रोलाइम हाइड्रो पावरको चाहिँ डिटेल सिमुलेसन गरेर देखाउँला। यही च्याप्टर 1 को डेमो सिमुलेसन चाहिँ लास्टमा हामीले चाहिँ मोडेल नै, रियल मोडेल नै बनाउन सकिन्छ। यदि कसैले चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने ओपन मोडेलिका भन्ने सफ्टवेयर चाहिँ डाउनलोड गर्न थाले हुन्छ अहिले, त्यसलाई लगभग 1 घन्टा जति लाग्छ। अनि त्यसपछि चाहिँ अनि लास्टमा चाहिँ यो सँगसँगै मसित गर्न सक्नुहुन्छ। अनि अलिकति सानो कुरा चाहिँ अलि इन्टरेक्टिभ बनाउनको लागि एउटा च्याप्टर इन्ड हुने बित्तिकै मोडरेटरहरूले जस 5 देखि 10 मिनट ब्रेकमा एटलिस्ट 3वटा क्वेसन्स चाहिँ म एन्सर गर्न सक्छु। अनि त्यसपछि चाहिँ 1 आवरमा चाहिँ अब यो 10 मिनट ब्रेक लिएर हल्का रिफ्रेसमेन्ट ब्रेक लिगौँला बिचमा। अनि यसको लागि चाहिँ यो वेबिनारको टार्गेटेड अडियन्सहरू भनेको चाहिँ सिभिल, मेकानिकल र इलेक्ट्रिकल इन्जिनियरिङ गरिरहेको थर्ड इयर र फोर्थ इयरको स्टुडेन्टहरूलाई एकदम प्रभावकारी छ, किन भन्दा उनीहरूले फ्लुइड डाइनामिक्सको कुराहरू अनि अरू फ्लुइडसित रिलेटेड, वाटर पावरसित रिलेटेड कुराहरू चाहिँ पढिरहेको हुनाले यो चाहिँ बेनिफिसियल छ। अनि यो चाहिँ यो लाइब्रेरी युज गरेर माइनर प्रोजेक्ट, हाइड्रो पावर सम्बन्धी माइनर प्रोजेक्ट गर्न सकिन्छ। त्यस्तै फाइनल इयर प्रोजेक्टमा पनि यो एकदमै हेल्पफुल हुन्छ, हाइड्रो पावर रिलेटेड फिल्डमा कसैले गर्न चाह्यो भने। अनि अलि बढी नै डिपमा गएर रिसर्च गर्ने हो भने चाहिँ यो मास्टर थेसिस स्टुडेन्टलाई पनि धेरै हेल्पफुल छ। अनि तर यो लाइब्रेरी र यो सफ्टवेयर मोडेलिका ल्याङ्ग्वेजमा आधारित ओएम एडिटर भन्ने, ओपन मोडेलिका एडिटर भन्ने सफ्टवेयरहरू चाहिँ ओभरअल सबै इन्जिनियरिङ डिजाइन गर्न, मोडलिङ गर्न, सिमुलेसन गर्न एकदमै हेल्पफुल छ। अनि एउटा डेमो सिमुलेसनमा चाहिँ यो मैले ट्रोलहाइम हाइड्रो पावरको केस लिएको छु। ट्रोलहाइम हाइड्रो पावरको केसमा चाहिँ यसको लेआउट डायग्राम यहाँ देख्न सकिन्छ। अनि यो हाइड्रो पावरको नोमिनल हेड भनेको चाहिँ 371 छ। अनि त्यस्तै गरेर यसको नोमिनल डिस्चार्ज चाहिँ 37 meter cube per second. त्यसै नोमिनल पावर भनेको 130 मेगावाट। अनि टर्बाइन चाहिँ फ्रान्सिस टाइपको टर्बाइन। अनि डायमिटर इन्टेक र टेल टनेलको डायमिटर यो पार्ट र अनि यति पार्टको डायमिटर चाहिँ 6 मिटर रहेको छ। त्यसै सर्ज ट्याङ्क र पेन स्टकको डायमिटर चाहिँ यो यसको डायमिटर पनि 4, यसको डायमिटर पनि 4। यो फिगर चाहिँ स्केलिङमा चाहिँ छैन। यो सर्ज ट्याङ्क र पेन स्टकको डायमिटर दुइटै 4 4 छ। अनि त्यसपछि यो पेन स्टकको लेन्थ चाहिँ 500 मिटर, अनि यसको यो हाइट डिफरेन्स, रिजर्भयरको हाइट डिफरेन्स चाहिँ 50, इन्टेकको हाइट डिफरेन्स चाहिँ 20, अनि त्यसपछि पेन स्टकको हाइट डिफरेन्स चाहिँ 300 मिटर रहेको छ। त्यसै टेल वाटर लेभल र टर्बाइनको यो पोजिसनको यो हाइट डिफरेन्स चाहिँ 5 मिटर रहेको छ। यसलाई चाहिँ हामी डेमो सिमुलेसन गर्छौँ। अनि डेमो सिमुलेसनमा चाहिँ यसरी चाहिँ यो लाइब्रेरीमा चाहिँ अब यता यो अघिल्लो स्लाइडमा भएको यो पिक्चरलाई हुबहु यसरी नै सार्न मिल्छ कम्पोनेन्टहरू तानेर। अनि यसमा चाहिने कुराहरू भनेको चाहिँ ओपन मोडेलिका एडिटर, यो अहिले अब डाउनलोड गर्दा हुन्छ तपाईँहरूले लास्टमा सिमुलेट गर्न चाहनुहुन्छ भने। अनि ओपन एचपिएल भन्ने पनि म चाहिँ लास्टमा डाउनलोड गर्न भन्छु, यसलाई टाइम लाग्दैन खासै डाउनलोड गर्न। अनि त्यसपछि हामी मोडेल र सिमुलेट गर्न स्टार्ट गर्छौँ। अनि सानो इन्फर्मेसन दिँदाखेरि मोडेलिका भनेको हाई लेभल ल्याङ्ग्वेज हो, अनि यो चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। यसको पावरफुल फिचर भनेको चाहिँ यो इक्वेसन बेस्ड ल्याङ्ग्वेज हो, यो डाइरेक्टली इक्वेसनहरू कोड गर्न सकिन्छ यो ल्याङ्ग्वेजमा। तर पाइथन, जुलिया, म्याटल्याबमा चाहिँ त्यस्तो पोसिबिलिटिजहरू चाहिँ छैन। अनि ओपन मोडेलिका भनेको चाहिँ ग्राफिकल युजर इन्टरफेस हो मोडेलिका ल्याङ्ग्वेजको लागि। जस्तै म्याटल्याबको सिमुलिङ्क चाहिँ, म्याटल्याब सिमुलिङ्क चाहिँ ग्राफिकल युजर इन्टरफेस हो म्याटल्याबको ल्याङ्ग्वेजको। अनि यो ग्राफिकल युजर इन्टरफेसमा चाहिँ ग्राफिकल युजर इन्टरफेस मात्रै गरिँदैन कि कोड पनि गर्न सकिन्छ। जस्तै सिमुलिङ्कमा कोडहरू पनि गर्न सकिन्छ कम्पोनेन्टहरू ताने पनि। अनि ओपन एचपिएल भनेको चाहिँ हाइड्रो पावर लाइब्रेरी जुन चाहिँ ओपन मोडेलिकामा रन गर्न सकिन्छ। अनि यो डेमो सिमुलेसनमा चाहिँ ट्रोलाइम हाइड्रो पावरको लागि फुल लोड रिजेक्सनको केस, फुल लोड एक्सेप्टेन्सको केस, 30% लोड रिजेक्सन, 30% लोड एक्सेप्टेन्स। भोलि हुने वेबिनारमा चाहिँ यो तपाईँहरूलाई चाहिँ एउटा होमवर्क जस्तो हुनेछ, यो 3 र 5 गर्न सक्नुभयो भने मैले चाहिँ यो फुल लोड रिजेक्सन र फुल लोड एक्सेप्टेन्सको कुरा गर्छु अलिकति। अनि यो किन गरिन्छ फुल लोड रिजेक्सन भनेको चाहिँ हाइड्रो पावर चाहिँ एकदमै फुल डिस्चार्जमा चलाएको छ, अनि त्यसलाई चाहिँ सटडाउन, त्यो गेट सिग्नल टर्बाइनमा चाहिँ यति पनि पानी त्यसको त्यो भल्भ नै बन्द गरिदिँदाखेरि सिग्नल 0 जान्छ, अनि त्यसपछि चाहिँ टर्बाइन सटडाउन हुन्छ, त्यसलाई चाहिँ फुल लोड रिजेक्सन भनिन्छ। अनि फुल लोड एक्सेप्टेन्समा चाहिँ पहिला भल्भ सिग्नल 0 हुन्छ, टर्बाइनमा पानी नै हुँदैन, अनि एक्कासी चाहिँ त्यसलाई खोलिन्छ। अनि यो चाहिँ मैले टाइम स्टेप 300 सेकेन्डमा दिएर देखाउँछु। अनि यो किन गरिन्छ दुईवटा टेस्ट भन्दाखेरि टर्बाइन इन्ट्री प्रेसरको बारेमा त्यसको एम्प्लिच्युड अलिकति हेर्न खोजिन्छ, अनि त्यो गर्दाखेरि चाहिँ वाटर ह्यामर इफेक्टको बारेमा यसले इन्फर्मेसन दिन्छ। अनि पेन स्टकले चाहिँ वाटर ह्यामर इफेक्ट बियर गर्न सक्छ कि सक्दैन त फुल लोडमा अपरेसन गराउँदा भन्ने एन्सरहरू चाहिँ यो सिमुलेसन गरेपछि थाहा हुन्छ। अनि वाटर मास असिलेसन, सर्ज ट्याङ्कमा हुने वाटर मास असिलेसन पनि हेर्न सकिन्छ। त्यसले चाहिँ हामीलाई सर्ज ट्याङ्कको हाइट पर्याप्त छ कि छैन यो हाइड्रो पावरको लागि, अनि यदि पर्याप्त छैन भने चाहिँ यदि फुल लोडमा चलाउने हो भने अरू डिफ्रेन्ट टाइपको सर्ज ट्याङ्क राखेर हेर्न सकिन्छ कि सकिँदैन भन्ने एन्सर चाहिँ दिन्छ यो फुल लोड रिजेक्सन र फुल लोड एक्सेप्टेन्सले। अनि लोड रिजेक्सन र एक्सेप्टेन्समा चाहिँ हाइड्रो पावर अपरेट गर्न सकिन्छ कि सकिँदैन भन्ने एन्सर पनि यसले दिएको हुन्छ। त्यसै फुल लोड रिजेक्सनको लागि चाहिँ सिग्नल भनेको यो कन्टिन्युसली 300 सेकेन्डसम्म, यो 300 सेकेन्ड छ यहाँ, यो 300 सेकेन्डसम्म कन्टिन्युसली हामीले फुल डिस्चार्जमा चाहिँ फ्लो गराइन्छ। टर्बाइनमा जाने डिस्चार्ज चाहिँ फुल त्यसको गेट भल्भ चाहिँ फुल ओपन गरिन्छ। अनि त्यसपछि 300 सेकेन्ड पछि चाहिँ 0 दिइन्छ। र यो सफ्टवेयरले चाहिँ जिरोमा चाहिँ भ्यालुजहरू चाहिँ अलिकति रियलिस्टिक नआउने कारणले, क्र्यास हुने कारणले यसलाई चाहिँ एकदमै सानो 0.01 राखेको छु मैले। त्यो भनेको चाहिँ पानी नै नबगाएको जस्तो केस गराएको छु। त्यो चाहिँ 0.0001 राखे पनि हुन्छ, एट त्यो नियरली 0 टाइपको गराएर यो सिग्नल चाहिँ यसरी टर्बाइनको भल्भमा दिएको छ। जस्तै यो फिगरमा चाहिँ देख्न सकिन्छ, यसमा चाहिँ त्यो भल्भ सिग्नलको इन्फर्मेसन हालिन्छ। यो चाहिँ थर्ड इयर सेकेन्ड इयरतिर चाहिँ हामीले कन्ट्रोल इन्जिनियरिङ कसैले पढ्नु भएको छ भने स्टेप सिग्नल भनेर जुन छ त्यही स्टेप सिग्नल नै हो यो। अनि फुल लोड एक्सेप्टेन्सको लागि त्यही पहिला 0 दिने 300 सेकेन्डसम्म, अनि त्यसपछि 300 सेकेन्ड पछि चाहिँ यसलाई सिग्नल 1 दिने। अनि यो फुल लोड रिजेक्सनको सिमुलेसन गरेर हेर्दाखेरि चाहिँ सर्ज ट्याङ्कमा हुने water height surge tank H dot H चाहिँ मिटरमा आएको छ। यो चाहिँ कति चाहिँ पानी छछल्कियो त सर्ज ट्याङ्कमा यो सिग्नल दिँदाखेरि भन्ने इन्फर्मेसन यहाँ छ। त्यसपछि टर्बाइनको प्रेसर कति भयो त, यो बारमा छ, त्यही भएर म्याक्सिमम् प्रेसर लोड रिजेक्सन गर्दाखेरि लगभग लगभग 41 जति आएको छ यहाँ। यो चाहिँ सफ्टवेयरमै सिमुलेट गरेर हेर्न पनि सकिन्छ। स्क्रिन देखेको छ मेरो?
देखेको छ दाइ।
हजुर हस्। यो चाहिँ ट्रोलहाइम हाइड्रो पावर त अघि बनाएको यो स्लाइडमा भएको, जस्तै यसलाई चाहिँ हुबहु कपी गरे हो यो सफ्टवेयरमा चाहिँ। यसमा जस्तै एउटा सानो उ गर्नको लागि चाहिँ जस्तै यहाँ यो ओपन एचपिएल भन्ने यो ओभरअल यो ओपन मोडेलिकाको स्क्रिन हो। अनि यसमा चाहिँ मैले यो ओपन एचपिएल भन्ने चाहिँ लाइब्रेरीलाई चाहिँ लोड गर्न सक्छु। यसरी लोड लाइब्रेरी गरेर मसित फोल्डर हुन्छ, यो मैले गिटहबबाट डाउनलोड गरेर उ गर्न सक्छु। अनि यसलाई मैले सेलेक्ट गरिसकेपछि यो चाहिँ यहाँ आउँछ। अनि यो ओपन आइपिएसएल भनेको विशुद्ध इलेक्ट्रिकल इन्जिनियरहरूको लागि हो। हाइड्रो पावरमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको कुराहरू चाहिँ हाइड्रो पावरबाट पावर जेनेरेट गरिसकेपछि टर्बाइनबाट त्यसको लागि इलेक्ट्रिकल एनालाइसिसहरू गर्नु पर्यो भने चाहिँ ओपन आइपिएसएलबाट गर्न सकिन्छ। अनि हामीले चाहिँ ओपन एचपिएलमा यो ओपन आइपिएसएल भन्ने चाहिँ यो पनि लोड गर भनेर चाहिँ यहाँ कोड लेखेको छ। त्यही भएर यो दुइटा आफै एकैचोटि लोड हुन्छ। यसमा चाहिँ अब यो ओपन एचपिएल भित्र चाहिँ यो इन्फर्मेसनहरू छ। यो डेटा भनेको चाहिँ डेटाहरू राखिएको हुन्छ। जस्तै यसमा गएर यसको ऊहरू हेऱ्यो भने चाहिँ यहाँ धेरै इन्फर्मेसन, जस्तै जीको भ्यालु कति राख्ने, अनि प्रेसर एटमोस्फेरिक प्रेसर कति राख्ने, मोलार मास अफ एयर कति राख्ने, यो एयर कसन सर्ज ट्याङ्कको लागि यस्तै यस्तै इन्फर्मेसनहरू चाहिँ राखिएको छ, जुन चाहिँ ग्लोबल प्यारामिटर्सहरू अथवा इनिसियल्ली चाहिँ कुनै प्यारामिटर राख्नुपर्छ मोडेलको लागि भन्ने चाहिँ यहाँ कोड गरिएको छ डेटा भन्नेमा। यो लाइब्रेरीको लागि चाहिने ग्लोबल डेटा हो यो। त्यसपछि इक्जाम्पल भन्ने छ। इक्जाम्पलमा चाहिँ धेरै हाइड्रो पावर मोडेलहरूको चाहिँ इक्जाम्पलहरू राखेको छ। यसमा चाहिँ यो यस्तो ऊहरू राखेको छ, जस्तै ब्रान्चिङ पाइपमा चाहिँ पाइप कसरी ब्रान्चिङ गर्न सकिन्छ भन्ने कुराहरू इक्जाम्पलमा भइहाल्यो। त्यसपछि अर्को अब हाइड्रो पावर कम्पोनेन्ट्सहरू चाहिँ यो वाटरवे भन्नेमा छ। वाटरवेमा चाहिँ अब त्यही एउटा कुनै हाइड्रो पावरमा रिजर्भायर हुन्छ, इन्टेकहरू हुन्छ, सर्ज ट्याङ्कहरू हुन्छ, पेनिस्टक यिनीहरू हो। यिनीहरूको मोडेल चाहिँ बनाएको छ। जस्तै रिजर्भायरहरूको मोडेल गराएको छ यहाँ चाहिँ। अनि यो दुईटा सिग्नलमा चाहिँ एक्सटर्नल वाटर लेभलहरू दिन मिल्ने यस्तो पोसिबिलिटीहरू छ यहाँ। अनि त्यसपछि यो फिटिङ भन्ने छ। फिटिङ भनेको चाहिँ डिफ्रेन्ट डायमिटरको पाइपहरू जोड्न पर्यो भने चाहिँ हामीले फिटिङ युज गरिन्छ। अनि पाइप मोडेल भन्ने चाहिँ अर्को चाहिँ, यो पाइप मोडेल भनेको चाहिँ पाइपको मोडलिङ गरेको छ। जस्तै यो इन्टेक, पेनिस्टक, टेल टनेल यिनीहरू चाहिँ पाइप मोडलबाट गराइएको छ। अनि अर्को बेन्ड पाइप भन्ने छ, चाहिँ कहीँ कहीँ चाहिँ हाइड्रो पावरमा चाहिँ पाइप बेन्ड भएर गएको छ भने त्यसको फ्रिक्सन फ्याक्टरहरू हाल्नको लागि यो बेन्ड पाइप भन्ने मोडेल छ। सर्ज ट्याङ्क भइहाल्यो। सर्ज ट्याङ्क चाहिँ हामीसित चार प्रकारको सर्ज ट्याङ्क छ अहिलेसम्म। त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्न सकिन्छ। एउटा सिम्पल सर्ज ट्याङ्क भइहाल्यो, एउटा एयर कसन भन्ने चाहिँ सर्ज ट्याङ्क छ। सर्ज ट्याङ्कको माथिपट्टि एयरलाई प्रेसराइज गरेर प्रेसरहरू घटाउने सिस्टम हुन्छ यसमा चाहिँ। यो चाइना, अस्ट्रिया अनि नर्वेमा चाहिँ यो एयर कसन सर्ज ट्याङ्क को हाइड्रो पावर छ। सम्भवतः नेपालमा चाहिँ यो सर्ज ट्याङ्क चाहिँ राखिएको छैन। अनि sharp orifice type surge tank भन्ने छ, अनि अर्को थ्रोटल भल्भ सर्ज ट्याङ्क छ। यसको अलिकति यो फिगरहरू म देखाउँछु यो सर्ज ट्याङ्कको। यो सर्ज ट्याङ्कमा चाहिँ सिम्पल भनेको चाहिँ यस्तो बारहरू नभएको, यो बारहरू छैन भने यसलाई सिम्पल सर्ज ट्याङ्क भन्छ। अनि एयर कसन सर्ज ट्याङ्क भनेको चाहिँ माथि चाहिँ एयर राखिन्छ अनि प्रेसराइज एयर राखिन्छ। यसलाई प्रेसराइज एयरबाट चाहिँ यसको प्रेसर चाहिँ रिलिज गरिन्छ एयरमा एडायाबेटिक कम्प्रेसन गरेर। अनि त्यस्तै यो थ्रोटल भल्भ सर्ज ट्याङ्क भनेको यस्तो थ्रोट हुन्छ इन्ट्रीमा, अनि यस्तो सर्ज ट्याङ्क पनि पोसिबल छ डिजाइन गर्न यो लाइब्रेरीमा। अर्को भनेको सार्प ओरिफिस, यस्तो बार डन्डीहरू राखेर पनि सर्ज ट्याङ्कभित्र वाटर ह्यामर इफेक्टहरू हामीले कम गर्न सकिन्छ। अनि यो भनेको चाहिँ पेन स्टक मोडेल भयो। पाइप पनि पेन स्टक मोडेल गराउन सकिन्छ, तर पेन स्टकलाई चाहिँ हामीले यसमा चाहिँ हाई प्रेसर चाहिँ टर्बाइनको इन्डमा क्रिएट, पेन स्टकको इन्डमा क्रिएट हुँदा चाहिँ त्यो लो प्रेसरतिर जान खोज्छ। त्यतिखेर चाहिँ यसको कम्प्रेसिबिलिटी फ्याक्टर अनि त्यसपछि वाटर कम्प्रेसिबिलिटी अनि यसमा एराइज हुने वाटर ह्यामरको मोडेल गरेको छ। तर पाइप मोडेलमा चाहिँ सिम्पल मोडेल मात्रै गरेको हुन्छ। यो अलिक डिटेल मोडेल छ। अनि अर्को पेनस्टक केपी भनेको चाहिँ यो पार्सियल डिफरेन्सियल इक्वेसन सल्भ गर्नुपर्ने हुन्छ यो दुईवटा मोडेलमा। त्योमा चाहिँ पेनस्टक केपीमा चाहिँ यो केपी स्किम लाएर यसलाई डिस्क्रिटाइज गरेको हुन्छ। त्यही भएर यो मोडेल भनेको एउटा सिम्पल फाइनाइट इलिमेन्ट मेथड लाएर बनाएको छ र यो चाहिँ केपी स्किम भन्ने डिस्क्रिटाइजेसन मेथड लगाएको छ। यसले चाहिँ अलि रोबस्ट काम गर्छ। अलिक डिटेल मोडेल चाहियो भने पेनस्टक केपी युज गर्न सकिन्छ। अनि अर्को ड्राफ्ट ट्युबको मोडेल भइगयो। अनि त्यसपछि ओपन च्यानलहरूको लागि चाहिँ यो लाइब्रेरी अहिले अलि रोबस्ट छैन रन अफ रिभर हाइड्रो पावरहरूको लागि। यसमा चाहिँ काम भइरहेको छ। यो ओपन च्यानल चाहिँ अलिकति गाह्रो हुने भएको कारणले चाहिँ यसमा सेन्ट भेनान्ट इक्वेसनहरू, ओपन च्यानल फ्लोहरू गर्न अलिकति गाह्रो हुने भएर। अनि यो रिजर्भायर च्यानल छ, यिनीहरू चाहिँ रिजर्भायर मोडेल रन अफ जोनहरूको लागि चाहिँ यसमा पनि स्टडी हुँदैछ। अनि यो वाटर वे भयो। अनि इलेक्ट्रिकल र मेकानिकल कम्पोनेन्टमा चाहिँ हामीसित टर्बाइन चाहिँ जेनरल यलर टर्बाइन राखेको छ, एकदम जेनरल टर्बाइन हो यो। यसलाई पम्पको काम पनि गराउन सकिन्छ। अनि अर्को हामीसित फ्रान्सिस टर्बाइनको मोडेल छ, डिटेल मोडेल। त्यसपछि पेल्टन टर्बाइनलाई चाहिँ टेस्ट गरेको छैनौँ हामीले। यो चाहिँ सम्भवतः 1-2 वर्षभित्र चाहिँ काम हुन्छ यसमा चाहिँ। अनि जेनेरेटरमा चाहिँ सिम्पल जेनेरेटर यसरी चाहिँ जेनेरेटरहरू बनाएको छ। यो जेनेरेटरको मोडेलिङ पनि गरेको छ। तर यसमा भएको जेनेरेटर भन्दा यो ओपन आइपिएसएलमा भएको जेनेरेटरहरू हुन्छ। यहाँ ओपन आइपिएसएलमा चाहिँ जेनेरेटरहरू युज गर्न सकिन्छ। यसको जेनेरेटरहरू अलिक रोबस्ट खालको छ। त्यही भएर चाहिँ जेनेरेटर हाम्रो ओपन एचपिएलको लिनुभन्दा पनि यो चाहिँ ओपन आइपिएसएलको जेनेरेटर मोडेल ट्राई गर्यो भने राम्रो हुन्छ। यो चाहिँ ओभरअल लाइब्रेरीको बारेमा भयो। अब त्यो गेट्स, अब अघिको स्लाइडमा जाउँ हामी। अनि यहाँ गएर चाहिँ यसलाई टोटल लोड रिजेक्सनमा चाहिँ यसको मोडलिङ गरौँ। यो सिग्नल दिएर यो चाहिँ कसरी चाहिँ वाटर ह्यामर इफेक्ट हुन्छ अनि सर्ज ट्याङ्कको हाइट पर्याप्त छ कि छैन भनेर एनालाइसिस गरौँ। अहिले चाहिँ हाम्रो सर्ज ट्याङ्कको हाइट भनेको चाहिँ 80 मिटर रहेको छ। अनि फुल लोड, यसलाई फुल लोड रिजेक्सनमा चलाउँदाखेरि यो 80 मिटरमा पानी जान्छ कि जाँदैन र यो सर्ज ट्याङ्क पर्याप्त छ कि छैन फुल लोडमा अपरेट गर्न, फुल लोड रिजेक्सनमा अपरेट गर्नको लागि यो हाइड्रो पावर भन्ने एन्सर चाहिँ त्यसको एन्सर गर्न सकिन्छ सिमुलेट गरेपछि। अनि यसमा चाहिँ हाम्रो यो ट्रोलहाइम हाइड्रो पावरको यो फिगर छ यहाँ। म चाहिँ गेट सिग्नल यहाँ दिन्छु। जस्तै अघि भनेकोमा चाहिँ यो यति लोड रिजेक्सनमा चाहिँ यो फुल लोडमा चलिरहेको हुन्छ पहिला, अनि त्यसपछि चाहिँ वात्तै हामीले चाहिँ 300 सेकेन्डमा यसको चाहिँ -1 भनेको चाहिँ केही पनि पानी फ्लो नगराउने, तर यो सफ्टवेयर चाहिँ क्र्यास हुन्छ। त्यही भएर चाहिँ एटलिस्ट 0 टाइपको 0.001 टाइपको राखेर पनि यसलाई सिमुलेट गर्न सकिन्छ। सरी 0.01 भयो, यसलाई -0.99 राखिदिउँ। त्यो भनेको चाहिँ 0.01 भ्यालु हुन्छ लास्टमा गएर यसको चाहिँ 300 सेकेन्ड पछि गेट सिग्नल। यसलाई सिमुलेट गर्नको लागि यहाँ टाइम स्टेपहरू दिन मिल्छ, सल्भरहरू पनि इन्फर्मेसन दिन मिल्छ, टोलरेन्स कति राख्ने यो कुराहरू छ। सम्भवतः तपाईँले ओपन मोडेलिका चलाएर अब यसमा ट्राई गर्नुभयो भने चाहिँ यस्तो यो सिस्टमहरू सबै सिक्न सकिन्छ। अनि यसमा चाहिँ मैले 0 देखि 1000सम्म सिमुलेट गर्न खोजिरहेको छु। यसलाई मैले ओके गर्दैछु चाहिँ यो रन हुन थाल्छ। यो चाहिँ हाइड्रो पावर चाहिँ स्टेडी स्टेटमा रन गरेको छैनौँ हामीले। यसलाई चाहिँ पहिला स्टेडी स्टेटमा रन गरौँ, किन यो लोड रिजेक्सन र लोड एक्सेप्टेन्समा चाहिँ सफ्टवेयरहरू अलि बढी क्र्यास हुन खोज्छ। त्यही भएर केही समय चाहिँ हाइड्रो पावरलाई स्टेडी स्टेटमा फलो गरौँ भन्न खोजेको। गेट सिग्नललाई चाहिँ केही पनि चेन्ज नगरिकन एउटा स्मुथ सिस्टममा चलाएर अनि त्यसपछि स्टेडी स्टेट आइसकेपछि एकचोटि ट्राई गरौँ। त्यसको लागि चाहिँ यसमा गएर गेट सिग्नल चाहिँ 300 सेकेन्डमै दिउँ, तर सिमुलेसनको लागि स्टेडी स्टेटमा पुग्नको लागि यहाँ चाहिँ -2000 सेकेन्डसम्म चाहिँ भनेको 2000 सेकेन्डसम्म चाहिँ यसलाई गेट भल्भ वानमै ट्राई गरौँ। अनि त्यसपछि 300 सेकेन्डमा चाहिँ गेट सिग्नल चेन्ज गरिदिउँ, टोटल लोड रिजेक्सन। यो भनेको चाहिँ हामीलाई चाहिँ चाहिएको 0 देखि यता 1000 सेकेन्डसम्म हो। यो स्टेडी स्टेट प्राप्त गर्नको लागि मैले चाहिँ यसलाई एकैछिन -2000सम्म चाहिँ सिमुलेट गरेर स्टेडी स्टेट प्राप्त गरिसकेपछि यो गरेँ। अनि यसमा चाहिँ अलि धेरै कुराहरू सेटअप गर्न सकिन्छ। जस्तै मैले यसको यो फिगर, यो प्लटिङको थिकनेस इन्क्रिज गराएँ। अनि त्यसपछि रेन्ज पनि छ यहाँ। यसको लागि चाहिँ लगभग 30, यसको लागि चाहिँ मिनिमम भनेको वाइ एक्सिसको चाहिँ 20 राखिदिउँ। अनि अलिक फिगर राम्रोसित देखिनको लागि त्यसको लागि चाहिँ 140 राखिदिउँ। त्यसपछि यो चाहिँ 0बाट हेरौँ। यो गरेर एप्लाई गरिदिइसकेपछि चाहिँ यस्तो आउँछ। अनि त्यसपछि यो हाइड्रो पावर चाहिँ 0देखि 300 सेकेन्डसम्म भल्भ वानमा अपरेट भइरहेको थियो। अनि मैले यतिखेर चाहिँ वात्तै हाइड्रो पावरको गेट सिग्नल मैले पानी नै बन्द गरिदिएँ।